सो आज चाहिँ हामी अन्नपूर्ण बेस क्याम्प ट्रेकको लागि निस्किन लागेको। आज चाहिँ फर्स्ट दिन। आज चाहिँ म पुरै दिनमा के के हुन्छ, डे 1 डे 2 गर्दै भ्लग बनाउने कोसिस गर्छु है त। अहिले चाहिँ म छु यो तारुका घाटको पुलमा। अगाडि चाहिँ भाइ छ मेरो, अगाडि गइरहेको छ बाइकमा। बाइकलाई चाहिँ हामीले गल्छीमा राखेर लाग्यौँ हामी गाडी चढेर पोखरातिर। भट्ट सर, हामी कहाँ आइपुग्यो होला?
यो त कहाँ आइपुग्नु लाग्यो भने के अरे गजुरी आउनु लाग्यो।
यो साइडतिर चाहिँ अलिक धेरै नै कन्स्ट्रक्सनको कामहरू भइरहेको देख्न सकिन्छ है त।
धेरै त राउटे होइन नि, भयो चेपाङ हो त। चेपाङ बस्थ्यो, चेपाङ भयो भने मासतिर छन् अहिले त। चेपाङले कस्तो प्रगति गरिसक्यो यार।
राउटेमा त्यो आन्ध्राबाट उसिनेर त्यत्तिकै तानेर खत्तम क्या त्यो चाहिँ मान्छे।
मुनि मुनि चाहिँ त्रिशुली खोलाहरू चाहिँ मजाले बगेको देख्न सकिन्छ है त।
त्यो
यता चाहिँ भट्ट ब्रदर, यता अहिले चाहिँ हामी यता कुरेन्टारमा बस चाहिँ यता छ। सो यहाँ मनोकामना मन्दिरको छेउमा चाहिँ मकै पोलेको देख्न सकिन्छ भने सुन्तलाहरू यस्तै बेच्न राखेको देख्न पनि सकिन्छ है त। पोखरासम्मको बाटो चाहिँ अति राम्रो छ। पोखरा मुगलिनबाट उता गइसकेपछि पोखरासम्मको बाटो चाहिँ अति नै राम्रो दृश्यमा देख्न सकिन्छ है।
दामी हामी चाहिँ पोखरा पृथ्वी चोक झरेर अब यसो एक ठाउँमा बसेर हामी जाने प्लान गरेछौँ गाइज। त्यही हो, हेर्दै जानु होला है।
है त। लो अब चाहिँ पोखराबाट चाहिँ हामी सोमरङपट्टि जान लागेको। अहिले पोखरा आइपुगेको छौँ हामी चाहिँ अहिले। टाढा लु अब चाहिँ हामी चाहिँ यहाँ पोखरा आइपुगेर पोखराबाट पृथ्वीपुर चोक हुँदै छोमरङभन्दा मुनि जाँदैछौँ। यता मामा हुनुहुन्छ अगाडि, यता भाइ प्रशान्त भाइ, भट्ट सर, अनि म यहाँ छु है त। हाम्रो खाजा चाहिँ यस्तो रहेको छ है। खाजा यता अर्को एउटा खाजा, अर्को एउटा खाजा बन्दैछ यता है त। म चाहिँ यसो प्याक लगाएर बसिरहेको छु। यता साइडमा चाहिँ भाइले भिडियो मजाले बनाइरहेको छ है त। अहिले चाहिँ यता झरना यो हुदु भन्ने ठाउँमा आइपुगेको छौँ। यस्तो बस्ती रहेछ यता उता डाँडा ठाउँ चाहिँ चिसो छ। अनि यो गाडीबाट अब हामी चाहिँ फेरि अब अर्को गाडीको लागि चाहिँ अलिक माथि गएर माथि चोमरङभन्दा मुनिसम्म पुग्न सकिन्छ भनेको छ। अब त्यहाँबाट हामी चाहिँ आज बास चाहिँ चोमरङको हुन्छ जस्तो छ। आजको यात्रा यस्तो रह्यो, ठाउँ यस्तो छ, ठाउँ चाहिँ चिसो चिसो छ है त। पर्सन भाइ, अब कस्तो
अरे कहना क्या चाहते हो?
वेदर कस्तो रहेछ अब चिसो चिसो यस्तो?
अहिले त अलिअलि हल्का फिलिङ कोल्ड भइरह यहाँ।
अनि
अब त्यसपछि टक्कसँगले अब यहाँबाट चाहिँ हामी अब यो चाहिँ हुँदो भन्ने ठाउँ हो। यहाँबाट हामी कति अब 10-15 मिनट जति हिँड्नुपर्ने हुन्छ। अर्को गाडी चढेर हामी छुमरङ भन्ने ठाउँ पुग्छौँ गाइस। त्यही हो यात्रा चाहिँ रमाइलो रमाइलो भइरहेछ अहिलेसम्म। सबै यहाँ भ्लगै भ्लग यहाँ।
ल
यता एकजना, दुईजना भ्लगर, च्यानल चाहिँ खोल्यो।
यता हाम्रो मामा हुनुहुन्छ। हाम्रो हिँडाइ चाहिँ अब चर्को छ है, चर्को छ। यस्तो छ अवस्था, सबै हिँड्दै डुल्दै अब हामी माथिल्लो स्टेसन गाडी पक्ड्नको लागि है। अब पोखराबाट यो ठाउँसम्म आउनको लागि चाहिँ 5000मा पर पर्सन 1000। यहाँबाट चाहिँ अब माक्लो स्टेसनको लागि चाहिँ 2000मा माथि पुऱ्याइदिँदो रहेछ है त। त्यसको लागि चाहिँ अब पुग्दैछौँ।
फाइभमा हाल्नु सिधै त्यो फोकस हुन्छ कि।
बाटो चाहिँ यस्तो एकदम डेन्जर छ। केटाहरू चाहिँ अब यहाँ 10 मिनट हिँड्दैमा थाकिसके जस्तो छ। थाकेको छै छैन केटा हो?
कहाँ थाक्छ त यार, यस्तो बिस्तारै हिँडेको हो।
छैन। प्रशान्त भाइलाई पानी छेउ त कस्तो रहेछ?
खासै तातेको चाहिँ छैन।
ए खासै चिसो त रहन्छ अलिअलि। यो पारी देखेको ठाउँको नाम चाहिँ घान्द्रुक होइन, लान्द्रुक चाहिँ रहेछ है। लान्द्रुक यस्तो रहेछ, लान्द्रुक गाउँ। हाम्रो उकालो चाहिँ जारी छ। यहाँबाट यस्तो भिड देख्न सकिन्छ। यहाँबाट भिड चाहिँ डेन्जर छ है। गाह्रो चाहिँ अब गाह्रो आफैले रोजेको हो होइन त भट्ट सर? अब गाह्रो आफैले बनाएको हो यता ट्रेक रोजेर, तर ठिक छ होइन त? बिस्तारै जाने, हतार छैन। बस्ती चाहिँ यस्तो एकदमै डेन्जर छ है। बस्ती चाहिँ राम्रो रहेछ यहाँ।
अरे कहना क्या चाहते हो?
त्यहाँ माथि चाहिँ एउटा मात्रै घर रहेछ। अब यस्तो माथि। हाम्रो यात्रा अझै जारी छ। म यता छु, पसिनै पसिना भएको छ। खोरा मजाले कराएको छ। खोरा त धेरै तल छ है। अब हामीले यस्तो देख्न थाल्छ अहिले यहीँबाट। यस्तो दामी देख्दो रहेछ ठाउँ। पसिनै पसिना भएको छ यहाँ हुन चाहिँ। अब के गर्नु, ठाउँ चाहिँ राम्रो रहेछ यहाँ। हेर्नु त यो हिमाल दामी देखिने रहेछ है।
आधी घन्टा हिँड्दा त यस्तो छ।
दामी है मामा, हेर्नु त।
होइन भिडियो कि फोटो, एउटा फोटो हान्ने नि।
फोटो क्वालिटी हान्नु मामा। यो कल्लेरी डाँडा भन्ने यो ठ्याक्कै लारपाक पारी हुँदो भन्ने ठाउँमा चाहिँ हामी यहाँ खाजा खानको लागि पेटमा पेट्रोल हाल्नको लागि बसेको। अनि हाम्रो यताभित्र चाहिँ चाउमिन पाकिरहेको छ।
अरे कहना क्या चाहते हो?
यता ल्यान्टी पनि रहेछ है।
क्या बोला तूने?
ल्यान्टी पनि रहेछ यता।
केही नभए पनि हाल्न पाइन्छ नि त आगो। केही नभए।
चाउमिन कस्तो रहेछ त भाइ?
चाउमिन
मिठो खाँदैछ, दामी।
यस्तो ठाउँमा दामी।
मेरो नि यहाँ छ है मामा यता। एकदम मिठो छ है। झिनु खोला, झिनु खोला कि झिनु डाँडा रे?
डाँडा।
झिनु डाँडा। अबको यात्रा भनेको हाम्रो चाहिँ झिनु डाँडाको रहेको छ। हामी राति राति
हिँड्दै
जाँदैछ।
जानु भएर
भाइ छ, यता प्रशान्त भाइ छ, यता
ए
रमाइलो भइरहेछ हाम्रो यहाँ। यता अगाडि मामा हुनुहुन्छ।
एक्सपेक्टेसन यस्तो हुन्छ, भोलि
एक्सपेक्टेसन भर्सेस अब अहिले रमाइलो छ, अब भोलि चाहिँ अब कस्तो हुने हो थाहा छैन है त। गाडी चाहिँ यहाँसम्म मात्रै आउनु रहेछ, अनि यो ठाउँ मात्रै। अनि त्यो झिनो डाँडा भन्ने चाहिँ त्यो पारी रहेछ। अहिले हामी चाहिँ यहाँबाट हिँड्दै जानुपर्ने हुन्छ यो बाटो।
यहाँबाट ओह्रालो यस्तो छ है अवस्था चाहिँ। अब जान लागेको झिनु डाँडा।
के खोला रे? खोला नाम जाने हामी कहाँ रे?
अहिले चाहिँ हामी झिनो डाँडा, झिनो डाँडा।
झिनो डाँडा जाँदै, झिनो खोला जाँदैछौँ।
भोटे कुकुर चाहिँ यहाँ झिनो गेस्ट हाउसमा आएको जस्तो लाग्छ मलाई। हामीलाई welcome गर्न लागेको होला कुकुर। अब हामी चाहिँ अलमोस्ट झिनो गेस्ट हाउसमा आइपुगिसकेको छौँ।
झिनो खोलाको पुल तरेर आइयो।
सामानहरू यस्तो छ यहाँ।
अब यहाँ बस्ने हो, टर्चहरू यस्तो अनि काम गरेर भोलि बिहान यहाँबाट हिँड्नुपर्ने हुन्छ।
हामी चाहिँ अहिले झिनो कटेजमा।
त्यही हो गाइज, अब अलिअलि तलको राम्रो सिनहरू थियो त्यो खिच्न पाइएन, अलिअलि कस्तो कस्तो भइरहेको, तर केही छैन। अब सकेछ भने फर्किँदाखेरि खिच्ने हो, नत्र भने हामीले हेरेर चित्त बुझायौँ त्यही ठुलो कुरा हो होइन।
हो। सो अहिले चाहिँ हामी झिनो कटेजको होटेलमा, हाम्रो रुम चाहिँ यस्तो रहेको छ। अब म यहाँबाट यसरी बाहिर पनि रातिको भ्यू कस्तो रहेछ त भनेर देखाउन चाहन्छु है त। यता बाथरुम साथरुम होला यता, अनि त्यस पछाडिबाट होटेल चाहिँ राम्रो रहेछ, यस्तो दामी रहेछ। अनि म चाहिँ यहाँ चाहिँ यसरी भ्लग बनाउँदै है त। अनि हाम्रो भाइ र प्रशान्त भाइको रुम चाहिँ यतापट्टि रहेको छ। केटाहरू के गर्दैछ यहाँ भन्ने कुरा हो क्या।
यहाँ पुरा ड्रेस चेन्ज हान्ने कार्यक्रम भइसक्यो त यहाँ।
ए यहाँ भाइलाई त डबल बेड पो रहेछ।
ए होइन, विकास सुत्छ यता त, त्यो चार्ज हाल्ने ठाउँ छ उता,
खै यहाँ त यहाँ हेरेँ।
यहाँ त छँदै छैन।
ल ठिक छ। मोबाइल चार्जिङको चाहिँ प्रब्लमै रहेछ है त।
यो टी-सर्टै भिज्यो।
अहिले चाहिँ अब खानासाना खाएर यो होटेलमा बस्नु लागेको। अब चाहिँ भ्लग चाहिँ यहीँ इन्ड गर्न पर्ने हुन्छ है त।